नमस्ते है साथीहरू, फेरि पनि वान्स अगेन हाम्रो त्रिशुली बजार यो है, यसको यो भाग हेर्न सक्नुहुन्छ। स्कुल पनि एउटा कुनै पनि रहेको छैन है साथीहरू, हेर्न सक्नुहुन्छ। लाइभ सेयर गर्नुलाई यो जुन बजारको यो भित्री बजारको यो छ नि, यो संरचना सबै तहस नहस भएको छ, हेर्न सक्नुहुन्छ। हेर्नु त यस्तो अवस्था रहेको छ है साथीहरू। ल हेर्नुहोस्, यस्तो अवस्था रहेको छ। र हाम्रो घर पनि यता पछाडि। ल यो घर मात्रै यो घर चाहिँ बचेको छ है साथीहरू, यो घर चाहिँ बचेको छ, अरू सबै तहस नहस भएको छ, हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो हाम्रो हामी यो घर बाहेक अरू सबै भत्किएको छ। हेर्नुहोस् है, यो घर, यो घर यो यति घर र यतापट्टिको सेक्सनको पुरै हल पनि गएको छ भने, अनि तपाईँको यतापट्टि रहेको जुन बस्तीहरू छ, यतापट्टि जुन सेन्टरको बिच बजारको जुन जुन भागहरू ढलान गरेको घर बाहेक अरू जति पनि कच्चा घरहरू छ सबै यो तलपट्टिको सेक्सन सबै गएको छ है साथीहरू। यस्तो अवस्था। स्कुल चाहिँ हेर्न सक्नुहुन्छ, स्कुल छैन है साथीहरू, यो सेक्सन स्कुल थियो, अहिले छैन है। हेर्नुहोस् त, अहिले यस्तो समस्या रहेको छ है, हेर्नुहोस् है। अनि तपाईँको यो पुरै बालुवा सेक्सन हेर्नुहोस् त, यो बालु यो पुरै यहाँ तपाईँको यहाँ भएको सबै बस्तीहरू हटेको छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, यस्तो अवस्था छ है। यहाँ अब हाम्रो पुल थियो है, पुल पनि छैन है, ऊ त्यहाँ पर पुल थियो, यहाँ पर पनि पुल थियो, पुल पनि छैन। हेर्नुहोस् त, दुईवटा पुलै नभएको अवस्था छ है, हेर्न सक्नुहुन्छ। ल यस्तो अवस्था रहेको छ, हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँको पुल, यहाँ बस्तीहरू रहेको थियो, अहिले यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है, खण्डन भइसकेको छ है। हाई स्कुलको यो अवस्था यस्तो छ है। ल हेर्नुहोस्, यो बचेको घर भनेको यता मेरो बाजेको घर पनि गएको छ भने मेरो यतापट्टिको घर चाहिँ रहेको छ, तर त्यहाँको जुन सटरहरू चाहिँ छैन। र सँगसँगै यतापट्टिको हल, फिल्म हल र अनि त्यो माथिपट्टि सेक्सनमा चाहिँ अब हामीलाई चाहिँ अब गाह्रो के भइरहेको छ भने पारी जानलाई चाहिँ गाह्रो भइरहेको छ है। यहाँ करण माथि कोलोनीमा छ जस्तो लागेको छ है। म एकचोटि करण, मलाई एकचोटि कमेन्ट, मलाई हजुरहरूले होइन यस्तो समस्या भयो भने कमेन्टमा तपाईँले आफ्नो नम्बर, फोटोहरू चाहिँ पठाइदिनु होला, किनभने सजिलो हुन्छ है। कमेन्ट बक्समा चाहिँ तपाईँले आफ्नो फोटो होइन, जो जो साथीहरू मिसिङ भएको छ, कन्ट्याक्टमा हुनुहुन्न, उहाँहरूको चाहिँ मलाई चाहिँ तपाईँहरूले फोटो र नम्बर चाहिँ दिनु होला नामसहित। म सम्बन्धित निकायहरूमा जानकारी गराउन चाहन्छु है साथीहरू। यसलाई हेर्नुहोस्, यस्तो तहस नहस भएको छ, हेर्नुहोस् त, कस्तो कसैले पनि नसोचेको घटना भएको छ आज, एकदम दुःखद घटना भएको छ है, हेर्न सक्नुहुन्छ। सबैजनाले दस दसजनालाई लाइभ सेयर गरिदिनुहोस् त साथीहरू, दस दसजनालाई लाइभ सेयर गरिदिनु होला है। अहिले यो त्रिशुलीको नाजुक अवस्था रहेको छ साथीहरू। सबै साथीहरू हेर्नुहोस् त, माथि जति पनि हाम्रो भित्री बजारको माथिल्लो भागमा रहेका मान्छेहरू चाहिँ माथि कोलोनीतिर बसेको छ भने आधा मान्छे ढुङ्गेका मान्छे, आधी मान्छे चाहिँ यता ढुङ्गेपट्टि विद्युत साइडमा बसेको छ है, आधा मान्छे चाहिँ माथि सिफ्ट भइसकेको छ है। र केही घरहरू जुन चाहिँ ढलान घरहरू छ त्यो घर चाहिँ पुरै बचेको छ, केही बचेको छ भने केही बचेको छैन। र अनि तपाईँको अनि सँगसँगै अनि पुरानो घरहरू सबै भत्केको छ है साथीहरू। लाइभ सेयर गरिदिनुहोस् है, सबैजना मिलेर लाइभ सेयर गरिदिनु होला। मलाई फोटोहरू पठाइदिनुहोस् है, जो जो साथीहरू मिसिङ भएको छ उहाँको फोटो र नाम नम्बर पठाइदिनु होला। म सम्बन्धित निकायहरूमा जानकारी गर्न चाहन्छु है। तपाईँले नाम नम्बर फोटो राखिदिनुहोस् है। एकदम दुःख घटना भएको छ यो है, अत्यन्तै दुःखद है। सो हामीले के सोचेको थियौँ भने त्यो कृष्ण मन्दिरमाथि पनि यो समस्या छ भन्ने कुरा चाहिँ महसुस गरेको थिएँ, तर त्यति माथि चाहिँ क्षति पुगेको रहन्छ है। आधा बजार, झन्डै झन्डै आधा बजारलाई चाहिँ एकदम ठुलो क्षति, जनधनको क्षति भएको छ है, हेर्न सक्नुहुन्छ है। ल यस्तो छ है अवस्था, हेर्नुहोस् है। यो सेक्सनमा चाहिँ हाम्रो यो जस्ट मेरो बाजेको पुरानो घर चाहिँ भत्केको छ भने यतापट्टिको सेक्सनमा फिल्म हल भत्केको छ। यता हाम्रो स्कुल, हाई स्कुल है, हाई स्कुलको नयाँ नयाँ संरचनाहरू सबै ध्वस्त भएको छ, हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यो नयाँ नयाँ संरचना सबै भत्केको छ। सबैजनाले दस दसचोटि लाइभ सेयर गरिदिनुहोस् त साथीहरू, एकचोटि दस दसचोटि लाइभ सेयर गरिदिनु होला। र मान्छेहरू यहाँ हेर्न सक्नुहुन्छ है साथी, यहाँ धेरैजना हुनुहुन्छ। जे होस्, आज कतिपय साथीहरूले त के सोचिरहनु भएको छ, आज हामी भाग्यले बाँचेछौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ है। जो आज मृत्यु भएको छ है, एकदम दुःखद घटना भएको छ, जसले चाहिँ हामीलाई चाहिँ पीडा दिएको छ है। यहाँ हाम्रो केही तबाहरू, हाम्रो अग्रज, हाम्रा आमाहरू होइन, हामीले गुमाउनु परेको छ। आज एकदम दुःखद घटना भएको छ है। सो यो विषयलाई लिएर हामी एकदम चिन्तित पनि छौँ।
र हामी एकदम दुखी भएका छौँ, किनभने खोलाले जुनसुकै बेला पनि ठुलो रूप लिन सक्छ भन्ने चाहिँ उदाहरण हाम्रो जहाँसम्म राम मन्दिर पनि छैन जस्तो लागिरहेछ है। राम मन्दिर पनि बगाएको जस्तो लागिरहेछ है साथीहरू। राम मन्दिर पनि नरहेको, किनभने राम मन्दिर पनि नरहेको जस्तो लागिरहेछ है, किनभने यो स्कुलको भाग यहाँनिर हुँदै गर्दाखेरि राम मन्दिर पनि बगाएको अवस्था छ है साथीहरू। हेर्न सक्नुहुन्छ, राम मन्दिर पनि छैन है। करण दाई र मम्मीको के खबर छ? म हजुरलाई खबर गर्छु है नितुजी, म तपाईँलाई पनि खबर गर्छु ल। हाम्रो घर पनि देखाउनुहोस् भन्नुभएको छ ल। ऋतु बहिनी तपाईँको घर त छ है, तपाईँको घर छैन, तपाईँको घर पनि बगाएको छ, तपाईँको घर पनि बगाएको छ। यहाँनिर हेर्नु त, यो स्कुल छेउमा रहेको यो तपाईँको घर बगाएको छ है। हेर्नुहोस् त, तपाईँको घर छैन, रेजिन दाईको घर पनि छैन है। किनभने आनन्द तपाको घर देखिरहेको छ नि, आनन्द तपाको घर हेर्नुहोस् है, आनन्द तपाको घर यो जुन यो आनन्द तपाको घरको यतापट्टि भएको कुनै पनि घर छैन है साथीहरू। हेर्नुहोस् है, यस्तो छ है। आनन्द तपाको घरको नजिक नजिक भएको एउटा दुईवटा घर छ भने सबै सबै ध्वस्त भएको छ है साथीहरू। हेर्न सक्नुहुन्छ है, यहाँ जुम मैले देखाइरहेको छु तपाईँको आनन्द तपा यो छ नि मिड सेन्टरको भागमा रहेको जुन छ नि रोडबाट तपाईँको यतापट्टि भएको सबै घर गएको छ है साथीहरू। बुझ्नुभयो? तपाईँहरूले यहाँ ढलान घर मात्र केही ढलान घर मात्रै देखिरहेको छ भने तर जुन स्कुलको आसपास रहेको सबै घर बगाएको छ है। हेर्न सक्नुहुन्छ, आधी सबै बगाएको छ है। तपाईँको आधा घर सबै बगाएको छ है, तपाईँको आधा घरै बगाएको छ। हेर्नुहोस् है, तपाईँको जुन छ नि आनन्द तपाईँको घर देखिराख्नु भएको छ नि होइन, त्यो सेक्सनबाट तलपट्टि सेक्सनको पुरै बगाएको छ है। हेर्नुहोस् त, कुनै पनि घर छैन है। हेर्नुहोस् है, आनन्द तपाईँको जुन यो स्वयम्भूको मन्दिर छ नि त्यहाँबाट यतापट्टि भएको सबै घर बगाएको छ है। हेर्नुहोस् त, हेर्नुहोस् त। भनेपछि चिया पापाको जुन डिस्टेन्स छ नि, चिया पापाको तलपट्टि भागको सबै गएको छ है साथीहरू। चिया पापाको सेक्टर पनि गएको छ है। चिया पापाको सेक्टरबाट सबै भत्केको छ है साथीहरू, सबै बगाएको छ है। हेर्नुहोस् त, सबै बगाएको छ। म आज काठमाडौँबाट है अब एकदम दुःख घटना भएपछि दौडेर आएको छु है यहाँको वस्तुस्थिति बुझ्नको लागि। तपाईँहरूले लाइभ सेयर गर्नुहोस् है साथीहरू, लाइभ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। कमेन्ट को को साथीहरूले हेरिरहनु भएको छ कमेन्ट गरिदिनुहोस् त एकचोटि। जो जो साथीहरूले जता जताबाट हेरिरहनु भएको छ सबै हेर्नुहोस् है। अनि हाम्रो यता किशोर तपाको घर चाहिँ रहेको छ है, किशोर तपाको घर त यहाँ छ है, हेर्नुहोस् है। किशोर तपाको घर त यस्तो रहेको छ है, हेर्नुहोस्। हाम्रो बाजेको घर पनि यहाँ रहेको छ है। ल हेर्नुहोस्, यो घर रहेको छ। र हाम्रो जया साथीको घर चाहिँ जया साथीको घर पनि रहेको छ है, जया साथीको घर पनि छ है। जया साथीको घर पनि रहेको छ। हाम्रो सुजित, हाम्रो मसँग पढ्ने साथी सुजितको घर पनि देखिरहेको छु मैले होइन। अनि आनन्द तपाको यो नयाँ घर देखिरहेको छु होइन। अनि त्यसपछि गएर हाम्रो पूजन साथीको घर चाहिँ छैन है साथीहरू, पूजन साथीको घर चाहिँ बगाएको छ है, पूजन साथीको घर चाहिँ छैन है। यहाँ मेरो आफ्नो क्लासमेट साथीहरूको घर चाहिँ मैले हाम्रो पूजन साथीको घर देखिरहेको छैन, आनन्द तपाको घरको दुईवटा घर देखिरहेको छु। र बाँकी रहेका जुन छ नि पुरानो संरचना भएका घरहरू, जस्तै माटोले बनेका घरहरू कुनै पनि बाँकी रहेको छैन है। माटोले बनेको संरचनाहरू जुन भित्री बजारको आधी भाग चाहिँ कुनै पनि घर रहेको छैन है। लाइभ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् त एकचोटि। हो गर्मी हो, एक बाइक मैले एकदम माथि राखेर, किन बाटो नभएको कारणले गर्दाखेरि बाइकलाई माथि राखेर आएको छु है। यो चाहिँ अहिले म ठ्याक्कै तपाईँको यो ढुङ्गे सेक्सन पनि देखाउँदैछु है। म अहिले ठ्याक्कै यो माथिको यो मन्दिरबाट तपाईँहरूलाई भिडियो दिइरहेको छु है, किनभने यो भिडियो चाहिँ मैले यो मन्दिरबाट खिचेर दिइरहेको छु। अब तपाईँहरूलाई म ढुङ्गे सेक्सन देखाउँछु है। त्रिशुली बजारको मैले देखाइसकेँ, अब ढुङ्गे सेक्सनलाई चाहिँ देखाउँदैछु। सबैजनाले एउटा एउटा कमेन्ट गर्नुहोस्, को को कहाँ कहाँबाट हुनुहोस् कमेन्ट गर्नुहोस्, र को को साथीहरू मिसिङ हुनुभएको छ कमेन्ट गरेर उहाँको नाम नम्बर दिइदिनुहोस् है साथीहरू। आज भएका एकदम दुःखद घटनाप्रति हामी एकदम हृदयबाट होइन उहाँहरूको आत्माले शान्ति पाओस् भनेर चाहिँ हामी कामना गर्न चाहन्छु। र सँगसँगै अब हेर्न सक्नुहुन्छ है, अब यता पावरसतिरको हेर्दै देखाउँदैछु है। पाउरसको कुनै पनि भाग छैन है साथीहरू, पाउरसको कुनै पनि भाग छैन। पाउरसको तपाईँको जस्ट पाइप मात्रै कनेक्सन गरेको छ भने यो पाउरसको पुरै भाग तहस नहस भएको छ भने यहाँको बस्तीहरू सबै हटेको छ। हेर्नुहोस् है, अब हेर्नुहोस्,
यो निरजहरूले बनाएको घर हो नि त, निरजले अधिकारीले बनाएको
ल हेर्नुहोस्, यहाँ ढुङ्गेमा रहेका घरहरू कुन कुन बाँकी रहेको छ हेर्नुहोस् है साथीहरू। ल हेर्नुहोस्, यति मात्रै बाँकी छ। ल पेट्रोल पम्पको सेक्सनको यतापट्टि हेर्नुहोस् है। ल यहाँ दुईवटा घर चाहिँ बचेको छ है, जम्मा दुईवटा घर, एउटा राजु दाईको जस्तो लागिरहेको छ, दुईवटा घर है। ल हेर्नुहोस् त, ल यस्तो रहेको छ है, हेर्नुहोस्।
अब यो पावर हाउस पुरै हेर्नुहोस् त, तल्लोपट्टि रहेको बागमती फारमको त्यो जुन छ नि त्यहाँ अफिसहरू सबै बगाएर लगेको छ है साथीहरू, सबै बगाएर लगेको छ। यो हेर्नुहोस् ल, लाइभ चेक गरिदिनु होला है। अवस्था यस्तो छ। हामीले केही ढलान घरहरू चाहिँ देख्यौँ र धेरै घरहरू क्षति भएको छ र हेलिकप्टर रेस्क्यु गर्दाखेरि 10-15 जना मान्छेहरू चाहिँ अन the spot बगाएको कुराहरू पनि सुनेको छौँ र लगभग लगभग 150 भन्दा माथि त्यही बगाएको कुराहरू चाहिँ सुन्नमा आएको छ। तर सत्य तथ्य कुराहरू अझै आउन बाँकी छ, रिपोर्टिङ हुँदैछ होइन। किनभने हामीले अब सबै मिसिङ भएका परिवारहरूलाई चाहिँ हामीले उहाँहरूको नम्बरहरू दिनुभयो भने सम्बन्धित निकायहरूमा चाहिँ जानकारी गर्न सजिलो हुन्छ है। सो यस्ता यस्ता कुराहरू रहेको छ। तपाईँहरूले धेरैभन्दा धेरै साथीहरूलाई जोडिदिनु होला। म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु, जस्ट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट। हाम्रो राज घलेले कमेन्टमा पढ्नुहोस् है भन्नुभएको छ। ल ल ल भाइ ल। आज भएको यो दुःखद घटनालाई एकदम हामी हृदयबाट यो हामीले एकदम दुःखद घटना भएको छ आज है। सो आज म काठमाडौँ थिएँ है। सो अचानक यो भएको घटना चाहिँ मैले फेरि काठमाडौँबाट आएर यो हेर्दैछु है साथीहरू। ल हेर्नुहोस्, पुल हाम्रो दुईवटा पुल पनि छैन, स्कुल पनि छैन, अनि हाम्रो मस्जिद पनि छैन है साथीहरू। हाम्रो यता के भन्छ राम मन्दिर पनि छैन, अनि यहाँ घर फिल्म हल पनि छैन, अनि यता पुरानो घर जति पनि छन् सबै ध्वस्त भएको छ है। हेर्न सक्नुहुन्छ केही घरहरू ढलान घरहरू मात्रै बचेको छ। यो हाम्रो घर पनि यस्तो रहेको छ हेर्नुहोस् त। अब हाम्रो पनि घर काम लाग्दैन, अब यो घर मात्रै बचेको छ है, एउटा दुईवटा तिनवटा यो घरहरू मात्रै बचेको छ, अरू सबै तहस नहस भएको छ है साथीहरू। हेर्न सक्नुहुन्छ खोलाको रूप कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउन गइरहेको छु है। ढुङ्गेमा पनि छैन, ढुङ्गेको त अब जम्मा पाँचवटा घर 5-7वटा घर बचेको छ, अरू सबै तहस नहसमा छ है। ढुङ्गेको त केही पनि छैन, ढुङ्गेको 5-7वटा घर बाहेक कुनै पनि घर छैन है। ढुङ्गेको त यस्तो छ है, ढुङ्गेको अवस्था यस्तो छ है, ढुङ्गेको अवस्था यस्तो छ, हेर्नु सक्नुहुन्छ। मैले जुम गर्दै देखाइरहेको छु, लाइभ सेयर गर्नुहोस् है। सुजन दाइ, तपाईँको घर पनि गयो दाइ, सुजन दाइ तपाईँको घर उतापट्टि चिया पापासम्म गएको छ भन्ने कुरा सुनेको छु होइन। म त उता गएको छैन, तर गएको छ भन्ने कुरा सुनेको छु। तर म तपाईँलाई उता बसेका साथीहरूसँग भिडियो मागेर तपाईँलाई प्रोभाइड गरिदिन्छु है दाइ। यहाँ चाहिँ तपाईँको जम्मा 7वटा घर मात्रै बचेको छ है साथीहरू। पहिला हाम्रो यो माथि ऊ होटल थियो नि, के भन्छ यो याङ्रा होटल खोले नि हाम्रो माथिको रबिन दाईको हो, त्यो घर एउटा बचेको छ, दुईवटा घर बचेको छ है। अनि त्यसपछि गएर यता पूर्ण दाईको घर र ऊ मात्रै बचेको छ है। अनि अरू त छैन, अरू घरै छैन, सबै तहस नहस भएको छ। हाम्रो मामाको घर एउटा छ, अनि राजु दाईको घर जस्तो लागिरहेको छ एउटा घर त यहाँ राजु दाईको घर जस्तो लागिरहेको छ। अनि यहाँ एउटा छेउमा एउटा घर छ, उतापट्टि सबै ट्रस त सबै छैन यहाँ, ध्वस्त छ, ध्वस्तै हेर्न सक्नुहुन्छ है, पुरै ध्वस्त भएको छ। हेर्नुहोस् त, यस्तो भएको छ है घरहरू त, यस्तो ध्वस्त भएको छ। ल हेर्नुहोस्, यस्तो ध्वस्त भएको छ है। अनि धोरानी सेक्सनमा चाहिँ के छ भन्दाखेरि तपाईँको धोरानीको आधी भाग चाहिँ हानेको छ है। आधी भनेको मतलब यसो चियापापाको सेक्सनबाट हानेको भन्ने कुरा छ, चियापापाबाट चाहिँ धोरानी सेक्सनमा चाहिँ हानेको छैन भन्ने कुरा छ है। किनभने धोरानी सेक्सन हो त्यो माथिपट्टिको हो, तर त्यति खासै त्यसमा चाहिँ इफेक्ट परेको छैन। तलपट्टि सेक्सन जस्तै आनन्द तपाईँको जुन घर देखिरहनु भएको छ पछाडिपट्टि ब्याक साइड, त्यसको पछाडिको पुरै यो स्कुल, राम मन्दिर, मस्जिद अनि यो पुरानो तलपट्टिको बजार छ नि सबै ध्वस्त भएको छ है साथीहरू। तलपट्टिको बजार सबै ध्वस्त भएको छ।
हो, त्यही त हो नि सरकारी।
भनेपछि अब जहाँसम्म लाग्छ अघि हाम्रो समृद्धिले भनिरहेको थियो मम्मी सायद हाम्रो सजलको मम्मी चाहिँ अलिकति ऊ मिसिङ भएको छ भन्ने कुरा गर्नुभएको छ। तर मलाई त्यहाँ पनि एकदम जोखिम लागिरहेको छ है। त्यो कुरा अपडेट आएको छैन, अपडेट आएपछि खबर गर्छु ल। मैले उता पारिपट्टि भएका मेरो भाइ छ होइन, मैले उसलाई खबर गर्दैछु, उहाँ को को छ भनेर मलाई भिडियो पठाइदियो भनिरहेको छु। उता भएका टिमले चाहिँ मलाई पठाइदिनुहुन्छ है त। किनभने मेरो भाइ उता पारिपट्टि चाहिँ म उसलाई भिडियो पठाइदिनु लाउँछु, को को हुनुहुन्छ होइन, मलाई उहाँको जानकारी दिनु भनेको छु मैले। त्यहाँ ऊ मान्छेहरू त्यहाँ हेर्नुहोस् त, मान्छेहरू त्यहाँनिर हिँडिरहेको देख्छु है, हेर्नुहोस् त।
बगारे पुरै खोला यो भित्री बगाएको
ए अब यो नियत अब ठिक छ छैन त्यो त थाहा भएन है। यसरी हिँडिरहनु भएको छ है।
बगाएको एउटा पनि छैन। अहिले बनेको नयाँ पहिला पुरानो
जीवेशको मम्मी जस्तो लाग्यो। यहाँ मान्छेहरू यसरी हिँडिरहनु भएको छ है, हेर्नुहोस् है।
अहिले हेर्दा छु फोटो खिच्यो।
ल हेर्नुहोस् मान्छे यहाँनिर राख्नु भएको छ।
आनन्दहरू
ल मान्छेहरू चाहिँ त्यहाँ हिँडिरहेको छ है, हिलाम्मे बाटो छ है। महेन्द्र दाई कमेन्ट पढ्नु नपढ्नु? ल ठिक छ ठिक छ मार्शल। ए कमेन्ट पढिरहेको छु मेरो भाइ, पढिरहेको छु मैले, कमेन्ट पनि हेरिरहेको छु। मलाई यहाँ मान्छे त्यहाँनिर हिँडिरहेको छ, रेस्क्यु भइरहेको छ, त्यो देखाइरहेको हो क्या। अनि यतापट्टि डोजरले सफा गरिरहेको छ, यतापट्टि एक सेक्सनमा मान्छेहरू बसिरहेको छ, बुझ्नुभयो? यहाँ अब अपडेट लिँदैछु। अनि यो दुई यहाँनिर करणको मम्मी भनेर अघि भनिरहनु भएको छ होइन, यहाँनिर एकदम त्यहाँ करणको मम्मीको त्यहाँ घरै छैन, त्यहाँ पुल पनि बगाएको छ, यताको पुल पनि बगाएको छ, दुईवटा पुल बगाएको छ है। खत्तम भयो भाइ भनेपछि खत्तमै छ दाइ, एकदम दुःखद खबर भएको छ आज है, हामीले नसोचेको कुराहरू भएको छ। दाइ त्रिशुली हस्पिटलमा गएर को कोहरू हुनुहुन्छ? हाम्रो यस्तो छ है बहिनी, यहाँ पुलै छैन क्या, हामी पारी जाने अवस्थै छैन होइन। अब पारी जाने अवस्था भएको भए हामी जान्थ्यौँ, तर मैले त्यहाँ भनिरहेको छु कि त्यहाँ को को हुनुहुन्छ भिडियो एउटा बनाएर पठाऊ भनेको छु। त्यो भिडियो बनाएपछि म हालिदिन्छु ल, किनभने मलाई पनि चिन्ता भइरहेको छ को को मान्छे सेफ छ, को को मान्छे त्यो माथि कति भने एउटा बच्चा बच्चीदेखि लिएर स्कुलका भाइ बहिनीहरू 150, 200, 300, 400जना जुन यताउता भागाभाग हुँदाखेरि होइन के के अब त्यस्तो कुराहरू सुन्नमा आएको छ होइन, धेरै कुराहरू अपडेट आउन बाँकी छ। र त्यसै कारणले गर्दाखेरि मैले लाइभ मार्फत भनिरहेको छु, तपाईँहरूको को को साथीहरू, को को छोराछोरीहरू को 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 चाहिँ मिसिङ भइरहेको छ, नम्बर दिनुहोस्, फोटो दिनुहोस् भनिरहेको छु होइन, किनभने सजिलो हुन्छ नि त, फोटोहरू दिनुभयो भने सजिलो हुन्छ। त्यो कारणले मैले भनिरहेको छु। हेर्नुहोस् त, यो हाई स्कुलमा जुन पढिरहेको बिहानको समयमा पढिरहेको बच्चाहरू भाइ बहिनीहरू चाहिँ मिसिङ भएको कुराहरू छ। अनि यो जुन यो तलपट्टि सेक्सनमा रहेको यहाँ हाम्रा तबाहरू, अङ्कलहरू, आन्टीहरू होइन बगाउनु भएको भन्ने कुरा आइरहेको छ। जो जो साथीहरू मिसिङ भएको छ प्लिज फोटो र number, photo number, photo number, photo number सबैजनाले हालिदिनु पऱ्यो क्या, फोटो र नम्बर हालिदिनु पऱ्यो क्या। हुन्छ, म्यासेज हेरिरहेको छु मैले। त्यो भएकाले गर्दाखेरि आज एकदम दुःखद घटना भएको छ होइन। जो जो साथी, जो जो हाम्रो अग्रजहरू आज हामीले गुमाउनु परेको छ होइन, त्यसले हामीलाई एकदम दुःखी बनाएको छ। हेर्न सक्नुहुन्छ, एकदम हामीले जीवनमा कल्पना नगरेको, अहिलेसम्म यस्तो घटना नदेखेको घटना चाहिँ आज पहिलोचोटि हामीले देखिरहेको छौँ है। सो हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त कति बिजोग छ, हेर्नुहोस् त। लाइभ सेयर गरौँ है, धेरैभन्दा धेरै लाइभ सेयर गरिदिनुहोस् त है। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हजुरहरूको मम्मी, हजुरहरूको छोरा, नाति, पलाती होइन, यहाँ धेरै मिस भएको छ, उहाँहरूको नाम नम्बर चाहिँ दिनु होला। म एकपटक माथि भएका भाइ, मेरो भाइहरू छ त्यहाँ, म एकचोटि बुझेर होइन, अघि सरिता दिदी पनि मिसिङ भयो भन्ने कुरा सुन्दाखेरि एकदम दुःख लागेको थियो। फेरि पछि मैले त्यो भाइलाई सोधेको, त्यहाँ सरिता दिदी माथि हुनुहुन्छ भन्नुभएको छ। श्रीदास भाइ, विजय भाइ, अनि लगायत हाम्रो सुजित, हाम्रो साथीहरू होइन, लगायत अजय दाईहरू, अनि हाम्रो सुजन दाई अघि हेलिकप्टरमा चढ्दै गर्दाखेरि 10-15 जना रेस्क्यु गर्दाखेरि बगाएको भन्ने कुराहरू सुन्न आएको, एकदम दुःख लागेको छ होइन। सो यो धेरै कुराहरू छ। यहाँ अघि हेलिकप्टरले 3-4 पटक रेस्क्यु गरिसकेको अवस्था रहेको छ होइन। सो तपाईँहरूले जो जो साथीहरू मिसिङ भएको छ, कन्ट्याक्ट छैन, प्लिज फोटो राखिदिनुहोस्, फोटो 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 राखेर जानकारी गरिदिनुहोस् है। म लाइभ सेयर गर्नको लागि पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूले लाइभ सेयर गरिदिनुहोस्, फोटो राखिदिनुहोस्, नम्बर राखिदिनुहोस्, नाम राखिदिनुहोस्, सबैजनालाई म आग्रह गर्न चाहन्छु लाइभ सेयर गरिदिनु होला। म धेरैभन्दा धेरै लाइभ सेयर गर्नको लागि पनि अपिल गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ हाम्रो आनन्द तपाईँले हेरिरहनु भएको छ भने आनन्द तपाईँको दुईवटा घर चाहिँ बचेको छ है सर, अङ्कल, तपाईँको यो पछाडिको एउटा घर र अगाडिको एउटा घर बचेको छ। र हाम्रो मेन कुरो भनेको पुरानो घर सबै गएको छ भने हेर्न सक्नुहुन्छ है, पुरानो घर गएको छ भने यता खोलाको छेउमा रहेको जुन छ नि पुल, यहाँ पुल रहेको थियो, पुल छैन, उयो माथि पुल रहेको थियो, पुल छैन, अनि पुलको सबै घरहरूमा चाहिँ क्षति हानेको छ है, एउटा घर पनि राम्रो अवस्था रहेको छैन है। भाइ धेरै दुःख लाग्यो हजुर, एकदम हामीलाई पनि दुःख लागेको छ। पुरानो बजार हो, यो पुरानै बजार हो, मैले पुरानै बजारको भिडियो बनाएर हालिरहेको छु, हेर्न सक्नुहुन्छ, यो पुरानै बजार हो। हेर्नुहोस् त, लाइभ सेयर गरिदिनुहोस् त, लाइभ सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई जोडिदिनुहोस्, लाइभ सेयर गरिदिनु होला। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकदम दुःख घटना भएको छ आज, हेर्न सक्नुहुन्छ है। आज हामीले धेरै दुःख, जस्तै पाउरोसको पनि तपाईँको हेर्नुहोस् है, सबै यो पुरै बगाएको छ, तपाईँको यो पुरै यो तपाईँको यो खण्डर भएको अवस्था छ है, पुरै समाइएको अवस्था छ। पारिपट्टिको बस्ती पनि छैन, वारिपट्टिको बस्ती पनि छैन। जस्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा जिम, जस्तै हाम्रो जिम चाहिँ बचेको छ है, जिमभन्दा माथि बचेको छ भने अरू सबै सडक पनि त्यहाँ तहस नहस भएको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले बाटो पुरै तहस नहस भएको देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, बाटो पनि छैन है साथीहरू, हेर्नुहोस् त, यस्तो अवस्था रहेको छ है। ल इनमा ओके ओके हुन्छ राज भाइ, म कमेन्ट हेर्छु। सन्त दिदीको घर नि गएको, सन्त दिदी भनेको को होला सर? मैले अलिकति चिन्न सकिनँ, मलाई त्यो भएर मलाई फोटोहरू पठाइदिनु होला भनेको कारण त्यो हो कि मैले अलिकति साथीहरूलाई नचिन्न सक्छ। कसको घर हेर्नु भन्नुहोस् त, तपाईँ मलाई कमेन्ट गर्नुहोस् त। मान्छेको अपडेट, मान्छे त 150-200 भन्दा माथि एबभ बढी नै होला, किनभने त्यतिखेर बिहानको समयमा यो स्कुल पढ्ने भाइ बहिनीहरू त्यही पढेको छ भन्ने कुरा छ। अनि टिचरहरूको कुराहरू पनि आइरहेको छ। एकपटक उहाँ टिचरहरूसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ, हाम्रो राजेन्द्र दवाडी सर, यसै गरी हाम्रो टिचर जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ है सर। यो उहाँहरूसँग एकचोटि बुझ्नुपर्ने छ। पुरानो बजार हो, पुरानै बजार हो सर, यो पुरानै बजार, पुरानो बजारको आधा भाग छैन, तल सेक्सन छैन। दाइ करण हो, करण त बटारमा हुनुपर्ने हो, तर म एकचोटि बटारतिर के रहेछ म बुझेर खबर गर्छु ल। करणको प्रायः जसो हुन त अब बिहानको समय यहीँ पुरानो घरमै होला, तर म एकपल्ट बुझ्छु, बुझेर खबर गर्नेछु ल। अनि हाम्रो अघि कतिपयले साथीहरूले भन्दै हुनुहुन्छ दाइ त्यो भएर अघि यहाँ धेरै मम्मी कहाँ जानुभएको छ, मेरो दिदीलाई खोजिदिनुहोस्, मेरो बहिनीलाई खोजिदिनुहोस् भनेर कतिले रिक्वेस्ट गर्नुभएको छ है। हामीलाई फोटो पठाइदिनु होला, किनभने हामीले अब नजिक, अब यदि हामी नजिक नजिक हामीले देख्यौँ, कोही मान्छे भेट्यौँ भने हामी तपाईँहरूलाई खबर गर्नेछौँ र उता डिपार्टमेन्टहरूबाट पनि हामी अपडेट लिँदै जानेछौँ है। अनि के कस्ता जानकारीहरू छ म तपाईँहरूलाई जानकारी दिन तयार छु है। सो म एकपटक उता हाम्रो मेयर साहबलाई, हाम्रो वडा अध्यक्षज्यूलाई अनि हाम्रो यता जिल्ला प्रशासनज्यूलाई गएर एकचोटि एकपटक खोजीनीति गर्नेछु है। किनभने अब यो ढुङ्गा माटो पानी मिसिएर बगाइएको छ है, अलिकति गाह्रो, एकदम कठिन कठिन चाहिँ कठिन भइरहेछ है। किनभने यो ढुङ्गा माटोले जब हाम्रो यो शरीरलाई जब कुचाइन्छ नि, तर हामी त्यो दुःख सहन नसक्ने दुःख पीडा चाहिँ हामीले भोग्नुपर्छ है। सो यस्ता यस्ता कुराहरू छ है। ल यति भन्दै म अहिलेलाई छुट्न चाहन्छु है। अब तपाईँहरूले हाम्रो यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याइदिनु होला। हस्, धन्यवाद। म अहिले छुटेको है, पानी पर्न लाग्यो, म छुटेको ल।